नमस्कार, मध्यपुर डायरी.कमको द एक्सप्लेनरमा स्वागत छ। नेपाली फुटबल जगतमा एकाएक नयाँ मोड आएको छ। भक्तपुर बोडी निवासी चर्चित युवा फुटबल प्रशिक्षक बालगोपाल साहुखल सन् 2025को सेप्टेम्बरदेखि एएफसी प्रो डिप्लोमा कोर्समा सहभागी हुने भएका छन्। यो कोर्स फुटबल प्रशिक्षकहरूका लागि एसियाली स्तरको सबैभन्दा उच्चतम प्रमाणपत्र हो, जुन फुटबल अस्ट्रेलियाद्वारा आयोजना गरिनेछ। बालगोपाल साहुखल हालसम्मको नेपाली नागरिकमध्ये यो कोर्समा सहभागी हुने पहिलो नेपाली हुनेछन्, जसले एएफसी प्रो डिप्लोमा हासिल गर्नेछन्। यद्यपि नेपाली मूलका प्रदीप हुमागाईले कनबोल प्रो लाइसेन्स प्राप्त गरिसकेका छन्, तर उनी अमेरिकी नागरिक रहेका छन् र साहुखलको यो उपलब्धि नेपाली फुटबलको लागि ऐतिहासिक मानिने लगभग पक्का पक्की छ। साहुखल सन् 2023मा नै कतार फुटबल सङ्घबाट एएफसी ए लाइसेन्स प्राप्त गरिसकेका प्रशिक्षक समेत हुन्। उनी नेपाली फुटबलमा आधुनिक कोचिङ शैलीमा प्रतिनिधि मानिन्छन् र उनको कोचिङ यात्रा निकै नै प्रेरणादायी रहँदै आएको छ। उनले विभिन्न राष्ट्रिय टोली र क्लबहरूमा प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका छन् र उनले हालसम्म नेपाल अन्डर 20 पुरुष राष्ट्रिय टोलीका सहायक प्रशिक्षकको भूमिका निभाइसकेका छन् भने त्यसै गरी नेपाल अन्डर 19 महिला राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षकको भूमिका समेत निभाइसकेका छन् र त्यसै गरी च्यासल युथ क्लब ए डिभिजन र सरस्वती युथ क्लब बी डिभिजनका लागि प्रमुख प्रशिक्षकका रूपमा भूमिका समेत खेलिसकेका छन्। बालगोपाल साहुखल एएफसी रियाले नामक क्लबका संस्थापक तथा प्रशिक्षक समेत रहेका छन्। यो क्लबले पुरुष र महिला दुवै टोली सञ्चालन गर्दै आएको छ। साथै रियाली कप नामक युवा लिग मार्फत जरा स्तरबाट खेलाडी उत्पादनमा पनि योगदान दिँदै आएको छ। उनलाई यो कार्यका लागि Approved Specified Non Profit Corporation Riyali World जापानबाट सहयोग हुँदै आएको छ। हाल उनी एएफसी रियालेको महिला टोलीलाई नेतृत्व गरिरहेका छन्, जसमा अधिकांश खेलाडीहरू 19 वर्ष मुनिका रहेका छन्। यो टोलीले अहिले एन्फा वुमेन्स लिग क्वालिफायर 2025मा प्रतिस्पर्धा गरिरहेको छ। बालगोपाल साहुखलको यो यात्रा केवल व्यक्तिगत सफलता मात्र होइन, नेपाली फुटबलको भविष्य निर्माणतर्फको महत्त्वपूर्ण पाइलाका रूपमा समेत लिइएको छ। एएफसी प्रो डिप्लोमा प्राप्त गरेपछि उनी अन्तर्राष्ट्रिय स्तरको कोचको रूपमा रहनेछन् र उनले कोचिङ भित्राउने पहिलो व्यक्तिका रूपमा नेपालमा आफ्नो नाम बनाउनेछन्। बालगोपाल साहुखलको यो सफलताको लागि शुभकामना र बधाई।